जेसिबीले चाहिँ अनि आजको यो ट्र्याक्टर पनि थियो, ट्र्याक्टर पनि थियो, ट्र्याक्टर तिनवटा तिन ट्र्याक्टर भएर
सरसफाइ नै हुँदैछ आज, एकदम धेरै सरसफाइ नै छ। सबभन्दा गाह्रो चाहिँ यो ठाउँ।
केबलले बाँधिने क्या।
ल बोक्ने, कोही उता केरा फाल्ने।
सफा गरेर अब
हजुर।
अब यसलाई फेरि माछा पोखरी
माछा पोखरी पनि सकिन्छ। अब यो सबै सफा गर्ने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान बिचमा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र आज भने देखिराख्नु भएको छ श्रमदाताहरू हुनुहुन्छ र श्रमदाताहरूसँगै यहाँ निर्माण टिम पनि हुनुहुन्छ र आज विशेष गरी श्रमदाताहरू के गर्दै हुनुहुन्छ र सँगै यो बर्खा लागेसँगै पानी सुरु भइसकेको छ र अहिले पनि सिमसिम पानी परि नै रहेको छ, तर पनि श्रमदाताहरू घाम पानीले छेक्दैन होइन, निकै ठुलो पानी आएपछि मात्र उहाँहरू लुक्नुहुन्छ। र आजको काम के गर्दै हुनुहुन्छ म यहाँबाट देखाउँदै लैजानेछु। यो एरियामा के तयार हुँदैछ, सँगै अहिले यो खोला बढेको छ, पानी सङ्लो छैन, अस्तिभन्दा चाहिँ केही कम छ, तर खोला ठुलो नै छ। तर यो एरियामा चाहिँ पारीबाट देख्न सक्नुहुन्छ मिस गिटीहरू ल्याएर यो ठाउँमा चाहिँ पार्किङ एरिया तयार हुँदैछ। र यहाँबाट जोडौँ म तपाईँहरूलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्क लानेछु, सँगै के गर्दै हुनुहुन्छ त्यहाँ जोड्नेछु। ल, निवर्तमान वडा अध्यक्ष धनबहादुर राई पनि श्रमदानमा आइसक्नु भएको छ। आज ढिलो ढिलो आएँ भन्दै हुनुहुन्छ, उहाँको दौडधुप छ होइन, सँगै यहाँ पनि समय दिइराख्नु भएको छ। भ्याएसम्म श्रमदाताहरू पनि आइराख्नु भएको छ, आफ्नो व्यक्तिगत कामहरूलाई थाती राखेर आइराख्नु भएको छ। र प्यारिमिटर बाटो यो ढलान सम्पन्न भइसकेको छ। यहाँ देखाउँ तपाईँहरूलाई, सँगै श्रमदाताहरूको निकै ठुलो टिम तल रहेको छ। अहिले म त्यहाँ पनि लैजानेछु। निर्माण टिमले के गर्दै हुनुहुन्छ र श्रमदाताहरू के गर्दै हुनुहुन्छ भनेर म जोड्नेछु। र यो ठाउँमा सरसफाइ भइरहेको छ अहिले यसरी। र यहाँ के तयार गर्दै हुनुहुन्छ, यहाँ चाहिँ झ्यास घारी थियो होइन, अहिले चाहिँ ठाउँ खाली गर्दै हुनुहुन्छ। संरचना बन्नेछ, यहाँ यसलाई पार्किङ एरिया के तयार गरिनेछ। र यहाँ तारा दिदी हुनुहुन्छ, नमस्कार। ल, आज के गर्दै हुनुहुन्छ श्रमदाताहरू?
आज त भ्याइ नभ्याइ छ हौ।
भ्याइ नभ्याइ तल्लो ठाउँमा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, 5 ठाउँ
हजुर, 5 ठाउँ हुनुहुन्छ। हजुर, ए दाजु नमस्ते। हजुर के अनि त्यही भएर नि कुदै कुदै म आज त ज्येष्ठ नागरिक पार्क कुद्दा कुद्दा हैरान छु।
जोइन भइहाल्ने होइन। 5 ठाउँमा आज श्रम भइरहेको छ, यसले गर्दा पनि रेखदेखको लागि गाह्रो भइरहेछ।
पाँचवटा। हजुर, दाजु हुनुहुन्न आज, दाजु हुनुहुन्न र आज 5 ठाउँको कामहरू गरिँदैछ।
हजुर, यो एरियामा के गरिँदैछ अहिले हामी यहीँ छौँ?
अब यहीँदेखि वाल लागेर पल्लो वालसम्म पुग्ने दुईवटा वाल यहाँको रिटर्न वाल लाग्छ।
हजुर।
अब ठुलो यो ठुल्ठुलो ढुङ्गा पनि त्यहाँनिर जम्मा गर्नु छ। अनि यता पनि हुन्छ।
यो चाहिँ के तयार हुन्छ? यो पार्किङ एरिया नै रहन्छ या थप संरचना रहन्छ? यो अब ठाउँ त निस्क्यो होइन?
अब ठाउँ निस्क्यो, अब डिजाइनर दाइले के के निकाल्नुहुन्छ होइन।
हजुर।
अब गेटको भाग पनि यता हो। अब यता अब सौन्दर्य बनाउनको लागि भने अब डेकोरेसनको लागि त चाहियो।
हजुर।
डिजाइनमा के निस्किन्छ दाजुसँगै सल्लाह गर्नुपर्छ।
र यो सँगै अहिले यो तल्लो साइडमा पनि सरसफाइ नै हुँदैछ।
हजुर, यसको यो यहाँ अब हामी भेट्ने भनेर सल्लाह गरेका छौँ।
ए, त्यो टिम यहाँ आएर जोडिन्छ।
हजुर, यहाँ भेटिन्छ, अब जोडिन्छ यो टिम। अनि अब एउटा यहाँ दुईवटा पोखरीमा काम हुँदैछ।
हजुर।
उतापट्टि यो जोडी घरको पल्लो घरदेखि त्यो पुल चौतारी घरदेखि पल्लोपट्टि पनि सरसफाइ हुँदैछ। अनि तल्लो लाइनमा पनि सरसफाइ हुँदैछ। 5 ठाउँ छ आज।
हजुर,
अनि 5 ठाउँमा कभर गर्ने एक्लै कुद्दैछु आज।
5 ठाउँै आज विशेष सरसफाइ नै हुँदैछ।
सरसफाइ नै हुँदैछ आज, एकदम धेरै सरसफाइ नै छ। सबभन्दा गाह्रो चाहिँ यो ठाउँ अनि पुलमा छ सबभन्दा गाह्रो।
हो। र यो ठाउँमा चाहिँ दाजुभाइ टिमलाई होइन लाउनु भएको छ।
अनि हजुर, दाजुभाइ टिमलाई यहाँनिर छुट्याएर छोडिराखेको सुरुमै। अनि दोस्रो टिमलाई यता दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, मामाहरू चाहिँ हुनुहुन्छ।
हजुर।
अनि तल्लो लाइनमा पनि दिदीबहिनी 17 प्रायः जस्तो चाहिँ 17को त्यहाँ पर्नु भएको छ क्या।
17वटा टोली त्यता हुनुहुन्छ।
17वटा टोली त, तर अहिले चाहिँ मिक्स हुनुभयो, अघि चाहिँ त्यहाँ हुनुहुन्छ।
हजुर,
अनि यहाँभित्र पनि छ, मिक्समै छौँ हामी सबैजना, जतातताबाट आएको। आज फेरि खाना पनि अहिले अब खिर खुवाइसकियो।
आज के हो विशेष?
विशेष अब यहाँ भीममाया दिदीलेबाटै आएको छ, अनि त्यही भएर यहाँ के के हो उहाँलाई नै एकचोटि सोध्नु होला होइन।
ए हजुर,
म चाहिँ कुद्दा कुद्दा दाता चाहिँ दाता उहाँले के गर्नु भएको छ होइन।
दाता चाहिँ लिएर आउनुभयो होइन यहाँ
म चाहिँ कुदेको कुदै छु र आज त्यतिसम्म चाहिँ थाहा पाएँ होइन। र खिर खुवाएर भर्खर हाम्रो सकियो। अब मासु खाना होला एकछिनमा।
है?
माछा पनि आज लाउने दिन हो कि।
हो, आज ज्येष्ठ नागरिक पार्कको यो पोखरीमा
हजुर, दमक क्रस गऱ्यौँ भन्ने हुन्छ, आधी घन्टा जस्तो भयो।
हजुर
गोपाल दाईहरू आउँदै हुनुहुन्छ।
आज माछा पनि लाउने कार्यक्रम रहेको छ
हजुर, माछा अरू कार्यक्रम पनि होला यहाँ, लगभग यही आज 5 बप्ला जस्तो छ।
है।
हजुर।
र अवश्य पनि के के कार्यक्रम रहन्छ हामी जोडिने नै छौँ।
हजुर हजुर।
यो सँगै अहिले काम त भइरहेको छ, भिजिटरहरू पनि आइराख्नु भएको छ है।
भिजिटर एकदम हुनुहुन्छ। अघि झन् धेरै हुनुहुन्थ्यो, अघि धेरै हुनुहुन्थ्यो। घुमेर कता कता जानुभयो। पानी पर्न आँट्यो नि त, त्यही भएर।
मौसम अहिले अब होइन बर्खा लागिसकेको छ, पानी पनि छ होइन, काम पनि छ, श्रमदाता त भिज्दै पनि गर्छन् होइन, घाम पानीले छेक्दैन।
हजुर हजुर हजुर। अब छेक्दैन छेक्दैन, एकदम छेक्दैन, बिल्कुल बिल्कुल भन्ने जस्तै भयो क्या। यहाँनिर चाहिँ यो विशेष छिटो लाउनुको कारण चाहिँ यो माटोहरू तल बगाउँदैछ कि, अनि त्यही भएर चाहिँ यहाँ छिटो लाउनु पर्ने छ।
हजुर, यो अस्ति भर्खरै ल्याएको होइन,
हजुर, भर्खर ल्याएको यो माटोहरू छ गिटी, अब यिनीहरू कङ्क्रिटहरू तल जाँदैछ, अनि त्यही भएर त्यहाँनिर लगाइहाल्नु पर्ने छ गारा सारा। अनि त्यही भएर आज यो चाहिँ हजुर यो केराको बोट चाहिँ अब जरै सबै नफाली नहुने रहेछ।
त्यसमा त्यही भएर जोडिराख्नु भएको छ, फेरि आउने समस्या हुन्छ,
फेरि आइहाल्छ, सानो टुक्रा छ आइहाल्ने, सानो टुक्रा आइहाल्ने, अरू अरू आए त हुन्थ्यो, तर त्यही आउँदो रहेछ।
त्यसले गर्दा जरासहित आज होइन यसरी उखालिँदैछ।
हजुर हजुर, फालिँदैछ। हजुर हजुर, ल एकचोटि हजुर पनि घुम्दै घुम्दै आउनु होला है ल।
ल, जानकारीको लागि तारा सिस्टरलाई धन्यवाद भन्दै अब भने म तल जान्छु र अगाडिको जानकारी दिँदै म भने अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र प्रवेश गर्दैछु र भित्रको अवस्थासँगै यो चाहिँ निकै ठुलो एरिया भएको कारणले गर्दा अघि नै पनि जानकारी गराइसक्नु भएको छ।
हस् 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 हस्।
माथिल्लो साइडमा एउटा टिम हुनुहुन्छ, तल्लो साइडमा एउटा टिम हुनुहुन्छ, यो पल्लो साइडमा अर्को टिम हुनुहुन्छ। जम्मा जम्मी 5वटा टिम भएर आज सरसफाइको काम भइरहेको छ र अहिले म तपाईँहरूलाई अवश्य पनि यहाँबाट अगाडि बढाउनेछु। यो तल्लो साइडमा के गर्दै हुनुहुन्छ र अहिले भने यो साइडमा पनि निकै ठुलो श्रमदाताको टिम हुनुहुन्छ, त्यहाँ के गर्दै हुनुहुन्छ म लानेछु। र यो सँगै आज चाहिँ यहाँ माछा पोखरीमा माछा लाउने भनिएको छ र अवश्य पनि कतिखेर आइपुग्छ, अवश्य पनि कसरी लगाइन्छ म त्यो पनि जोड्नेछु भन्दै म फेरि यहाँ निस्किएँ र यहाँबाट भन्दा पनि आज म धेरै दिनपछि यो बाटो हुँदै जानेछु र यो माछाकै लागि होला यो जाली पनि ल्याउनु भएको छ। यो जाली कहाँ लगाइनेछ म अवश्य पनि जानकारी दिनेछु भन्दै अगाडि बढेँ म। यहाँ यो प्यारामिटर बाटो र बगमबेली फुल जाली आएको छ नि, यो चाहिँ के को लागि हो?
पोखरीमा लगाउने।
माछा छेक्न।
यहाँ उसमा वरिपरि यो रेलिङमा लगाउने क्या,
ए, त्यहाँ सर्पले नखाओस् भन्नको लागि।
रेलिङमा लगाउने क्या,
ए, वरिपरि नै बस्छ?
वरिपरि सबै रेलिङमा।
ए, भनेपछि हातहरू लाउन होइन नानीहरूले सकेन। ओहो, ल यसको लागि चाहिँ सामानको पर्खाइमा हुनुहुन्छ अरे आराम समयभन्दा पनि। ल अहिले चाहिँ यहाँ हुनुहुन्छ काम गर्ने टिम, श्रमदाताहरूको माथिल्लोपट्टि हुनुहुन्छ र तल्लो साइडमा पनि हुनुहुन्छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क दाताहरूको साथ सहयोगबाट तयार हुँदैछ। धेरैभन्दा धेरै संरचनाहरू दाताहरू आफैले यहाँ विधिवत रूपमा पूजाआजा गरेर उद्घाटन पनि गरिसक्नु भएको छ भने यहाँ चाहिँ तयार हुँदैछ गल्फ चौतारा। त्यसको लागि चाहिँ यहाँ यो फाउन्डेसनको काम गर्दै हुनुहुन्छ। निर्माण टिमले चाहिँ यसरी मुख्य मुख्य कामहरू गरिराख्नु भएको छ भने श्रमदाताहरूले चाहिँ सरसफाइको काम सँगै सामान सारिदिने सँगै आवश्यक परेको ठाउँमा जोडिराख्नु भएको छ। र र यहाँबाट म तपाईँहरूलाई यहाँको जानकारी गराउँदै माथिल्लोपट्टि जानेछु। माथिल्लोपट्टि श्रमदाताहरू हुनुहुन्छ र यहाँ श्रमदाताहरूले बनाइदिनु भएको यो संरचनाहरू धेरैभन्दा धेरै तयार भएर पनि उहाँहरू आफैले उद्घाटन गरिसक्नु भएको छ भने उहाँहरू अनुगमनको लागि पनि आइराख्नु भएको छ। बनाएर मात्रै छाड्नु भएको छैन। यो ब्याम्बो चौतारा र यो प्यारिमिटर बाटो हिँड्दा चाहिँ यति आनन्द आउँछ है। त्यही भएर पनि यो प्यारिमिटर बाटो हुँदै म लैजाँदैछु। माथिल्लोपट्टि हुनुहुन्छ श्रमदाताहरू, यहाँ तल्लो साइडमा पनि हुनुहुन्छ। खोला बढेको छ र आवाजले पनि तपाईँहरूलाई जानकारी दिन्छ। र यो आराम घर, यो तल्लो साइडमा आराम घर पनि तयार भइसकेको छ। र बर्खा लागेसँगै झारहरू यति छिटो छिटो उम्रिन्छ होइन, त्यो झारहरू खेल्ने कामसँगै यो ठाउँ खाली गर्ने कामहरू भइरहेका छन्। र आज विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदाताहरू के गर्दै हुनुहुन्छ होइन भनेर नै म जोड्दैछु। र यति ठुलो पानी आउँछ यहाँ भित्र देखाउँ। यहाँ पनि माछा पोखरी तयारी अवस्थामा छ र यहाँ चाहिँ अहिले माछा लाइछ लाइँदैन होइन, माथि चाहिँ लगाइने भनिएको छ। र यो आराम घर, चिटिक्कको आराम घर आज म तपाईँहरूलाई लैजान्छु। यो चाहिँ तयारी भइसकेको छ, यो यसरी जानुपर्ने हुन्छ एकदमै। यहाँबाट चाहिँ हामी खोला हेर्न सक्छौँ। यहाँबाट मनमोहक दृश्यहरू यस्तो छ। र यहाँ चाहिँ बेड रहनेछ, दुईवटा बेड। बेडमा चाहिँ ज्येष्ठ नागरिकहरू आराम गर्नुहुनेछ। र यहाँबाट यो सुन्दर सुन्दर दृश्य देखाउँदै यहाँ पनि सरसफाइ गर्दै हुनुहुन्छ। सँगै यो देखाउँ तपाईँहरूलाई। र यो चाहिँ एरिना को भाग सरसफाइ गर्दै हुनुहुन्छ सबैजना। नमस्कार, के गर्दै हुनुहुन्छ आज? सरसफाइ हो?
आज झार उखुलाई।
झार उखालाई।
हजुर, झार उखुलाई।
यो झरी सुरु भएपछि झारहरू
ए दुई दुई दिन पलाएर हुन्छ झार।
है कति छिटो। र आज धेरै पनि सहभागी हुनुहुन्छ,
हो, आज धेरै भाग भाग कति भाग 3-4 भाग हुँदै गरेको छ। कोही झार उखुल्ने बाँडेर, कोही बाल्ला बोक्ने, कोही उता केरा फाल्ने आफ्नो आफ्नो।
तपाईँहरू बाँडेर गरिराख्नु भएको छ है। तपाईँहरू धरान कतिबाट?
म धरनी 11।
11बाट हुनुहुन्छ, 17बाट हुनुहुन्छ होइन, 13बाट हुनुहुन्छ
13बाट 16बाट सबै
है। अहिले त धेरैभन्दा धेरै वडाबाट आउनुहुन्छ
आउनुहुन्छ।
र 11बाट हुनुहुन्छ। तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम राधा कुमारी गुरुङ।
हस्, धन्यवाद। 11बाट हुनुहुन्छ उहाँ होइन, सबै वडाबाट नै यतिखेर चाहिँ सहभागी भएर यसरी यहाँको श्रमदानमा जोडिनु भएको छ। र यो चाहिँ एरिना बन्ने ठाउँ र स्टेज तयार भइसकेको छ। यतापट्टि चाहिँ प्यारिफिट बस्ने ठाउँ तयार हुनेछ। र यो सँगै यो माथिल्लोपट्टि हुनुहुन्छ निकै ठुलो टिम श्रमदाताहरू, त्यो टिममा म तपाईँहरूलाई जोड्नेछु। अहिले यहाँ चाहिँ सीमित हुनुहुन्छ उहाँहरू चाहिँ यहाँको झार सँगै सरसफाइमै हुनुहुन्छ र प्यारिमिटर बाटो हुँदै लैजाँदैछु म। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क सुरुवाती चरणबाट नै देखाइरहेको छु र अहिलेसम्म आइपुग्दा कस्तो बन्यो तपाईँहरू आफैले पनि कमेन्ट बक्समा गएर भनिराख्नु भएको छ र अझै पनि भनिदिनु होला होइन, हेर्दा हेर्दै कति राम्रो बन्यो भन्नुहुन्छ। र यो खोला बढिरहेको बेला चाहिँ यस्तो डर लाग्दो आउँछ है, त्यो समयमा चाहिँ यो हामीले देखाइरहँदा पनि र डर लाग्दो नै देखिन्छ। र यसको संरक्षणको लागि पनि कामहरू भइ नै रहेका छन् भन्दै म यो सुन्दर दृश्य देखाउँदै अब भने यहाँ श्रमदाताहरूसँग जोड्नेछु। र यो चाहिँ पानी धारा बन्ने छ यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क, ज्येष्ठहरूको लागि पिउने पानी अहिले बढेको छ मूल। र यहाँको जानकारी दिँदै दिँदै म यो निकै ठुलो श्रमदाताको टिममा आइपुगेको छु।
र यहाँ के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई जोड्नेछु। ल यहाँ चाहिँ यो तिनधुरे हट तयार हुँदैछ। अहिले म यहाँको कामबारे इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी गर्नेछु र श्रमदाताहरू ल यहाँ हुनुहुन्छ ठुलो टिम श्रमदाताहरूको। र यहाँ के गर्दै हुनुहुन्छ ल हिलोमा उहाँहरू।
हामी बेचेर खाएर कराकुलो पारेर आउने दुईजनाको नि
अहिले म यहाँबाट तपाईँहरूलाई यहाँ माथि गएर यहाँको अवस्था देखाउनेछु अझ मजाले। यहाँ चाहिँ पानी भिजाइराख्नु भएको छ, यो तयार भइसकेको संरचनाहरू हो। र यहाँ चाहिँ लोटस गार्डन आज सरसफाइमा विशेष गरी जुटिराख्नु भएको छ। ल हिलै हिलो है उहाँहरू। यो लोटस गार्डन सँगै यो फ्लाइओभर ब्रिज चाहिँ सफा गरिसक्नु भएको छ। आज के गर्नु भएको यहाँ?
आज हाम्रो यो पहिलाको सुरुको चाहिँ हाम्रो यो पोखरी हो, माछा पोखरी।
हजुर
अनि अहिले यो माछा पोखरी चाहिँ फेरि पुनर्निर्माणले गर्दाखेरि सबै पुरिएको थियो।
पुर्यो। हजुर
आज फेरि मजाले सफा गरेर अब माछा पोखरी पनि सफा अब यो सबै सफा गर्ने।
हजुर।
अब अझै भोलि अर्को दिन पनि अझै लाग्छ।
ए अझै आज त कम्प्लिट भएन।
आज कम्प्लिट भएन, अझै थुप्रै छ अब यो गर्नु पर्यो। उहाँ तलसम्म हो।
ए यो तलैसम्म।
उयो उहाँदेखि तलसम्म हो नि त यो।
ओहो, यो फ्लाइओभर ब्रिज होइन रहेको भागसम्म।
हजुर। अनि पछि पानी ड्याममै हुँदा चाहिँ मजाले देख्छ क्या यहाँनिर। अब यो माथिल्लो बाटोमा माथि सबै हुँदा त यही देख्दैन थियो होइन।
हजुर।
अब पछि पानी चाहिँ सबै हुँदाखेरि चाहिँ मजाले देख्छ। सङ्लो पानी मजाले।
ल आज सरसफाइमा जुट्नु भएको छ होइन त?
आज सरसफाइ।
विशेष गरी आज सरसफाइमा हुनुहुन्छ श्रमदाताहरू सबै। अगाडिबाट नै मैले जोडेँ, अगाडि पनि ठाउँ तयार गर्दै हुनुहुन्थ्यो भने यहाँ पनि यो लोटस गार्डन होइन तयार गर्दै हुनुहुन्छ र तल्लो साइडमा पनि प्यारामिटर बाटो सरसफाइ गर्दै हुनुहुन्थ्यो। आज धेरै पनि हुनुहुन्छ र यहाँ चाहिँ विशेष गरी अहिले चाहिँ आइतबार र सोमबार दुई दिन मात्र श्रमदान भइरहेको छ। अन्य समय चाहिँ छुट्टी नै छ, तर तत्काल आवश्यक परेको खण्डमा चाहिँ उहाँहरू सहभागी भइ नै राख्नु भएको छ। र यहाँसँगै म अहिले माछा पोखरीमा माछा लगाउनको लागि तयारी भइरहेको छ, म त्यहाँ पनि जोड्नेछु। श्रमदाताहरूसँगै अहिले चाहिँ भिजिटरहरू पनि आइराख्नु भएको छ। यहाँ पर देखाउँ तपाईँहरूलाई, भिजिटरहरू आएर हेरिराख्नु भएको छ र समग्रमा धेरैभन्दा धेरै काम चाहिँ सम्पन्न भइसकेको छ। प्यारामिटर बाटोको काम लगभग अब अन्तिम चरणमा रहेको छ र माछा लाउने काम होइन धेरैजनाले चासो पनि राख्नु भएको थियो। पोखरी तयार भइसक्यो तर माछा लाउने काम भएको थिएन। आज माछा लाउने तयारी हुँदैछ, म त्यहाँ पनि जोड्नेछु तपाईँहरूलाई तयारीसँगै माछा कसरी लाइन्छ होइन र कहाँबाट ल्याएर लाइन्छ त्यो पनि जोड्नेछु। ल रमाइलो रमाइलो पनि छ है उहाँहरूको। ल अहिले फेरि म तलै आइसकेको छु र श्रमदाताहरू यसरी खुसी खुसी साथ होइन श्रममा जुटिराख्नु भएको छ। हिलै हिलो होइन धोस्रै पुस्रै। ल उहाँहरू यो हिलोमा यहाँ चाहिँ कमल फुल रहनेछ। अगाडि जानकारी दिनुभए अनुसार यस्तो छ। मिटर बाटोसँगै फ्लाइओभरको यो अन्तिम भाग ढलानको तयारीमा हुनुहुन्छ। यो चाहिँ अन्तिमै हो र ढलान गर्नको लागि जुटिराख्नु भएको छ भने यहाँबाट म तपाईँहरूलाई लैजानेछु। यहाँ माछा पोखरीमा जाली लाउँदै हुनुहुन्छ र यो प्यारामिटर बाटो यो ढलान सम्पन्न भइसकेको छ। ल अहिले भनेपछि यहाँ माछा पोखरीमा माछा लाउने तयारी सँगै संरक्षणको लागि। ल अहिले चाहिँ यहाँ माछा लाउने तयारी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो माछा पोखरीमा माछा लाउने तयारी। यो चाहिँ किन लाउनु भएको रे यो जाली?
यो सर्पको लागि।
सर्प पसेर माछालाई नखाओस् भन्नको लागि चाहिँ यो वरिपरि लाउनुहुन्छ? ल वरिपरि नै लाउनु हुनेछ। यहाँ चाहिँ यो रक गार्डनसँगै आरा धरानमा चाहिँ हामीले माछा पोखरीमा सर्प पसेर माछालाई खाएको देखिसकेका छौँ। त्यसले गर्दा पनि अहिले चाहिँ त्यसको सुरक्षाको लागि अगाडि नै तयारी गरिसक्नु भएको छ। यो वरिपरि नै लाउँदै हुनुहुन्छ यसरी माछाको सुरक्षाको लागि। ल अहिले चाहिँ यसरी श्रमदानबाट वाल लाउँदै हुनुहुन्छ। सुक्खा वाल
हेड मिस्त्री हो त यहाँ।
हेड मिस्त्री हो,
मान्छे नहुँदा त फस भइहाल्ने हो। अहिले गोपाल आर्मीले
कोही नहुँदा जहिले फर्स्ट
मेरो विशेष चाहिँ यही छ क्या,
है।
मेरो विशेष चाहिँ यही छ काम।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो पार्किङ एरिया बनाउनको लागि श्रमदाताहरू जुटिसक्नु भएको छ। यो चाहिँ धेरै बगेर गएको कारणले गर्दा वाल लाउँदै हुनुहुन्छ। र निवर्तमान वडा अध्यक्ष धनबहादुर राई श्रम संस्कृति पार्टीबाट अब को चाहिँ भावी मेयर को लागि पनि उहाँ चाहिँ छानिसक्नु भएको छ। ए लड्नु चाहिँ नपाए है, लड्नु चाहिँ नपाए है।
अब धेरै होइन, धेरै नल्याउनु ल मामा, यतापट्टि ल्याउनु। यहाँ दाजु धेरै नल्याउनु, उहाँ ढुङ्गा छ नि यता लगाइदिनु दाजु।
आयो आयो, अर्को माटो त यहाँ तिर्नुपर्छ हौ, त्यो त अर्कै चाहिन्छ।
यता माटो धेरै नल्याउनु,
यो अस्ति शनिबारको दिन थुपारेको हो र यो सबै?
होइन, शनिबार ल्याएको दिन मिलाइसक्यो।
शनिबारको दिन थुपारेको? हिजो चाहिँ के डोजरले कि ट्र्याक्टरबाटै सामान
ट्र्याक्टर
नगरपालिकाको?
ट्र्याक्टर तिन ट्र्याक्टर र 3 ट्रक चाहिँ हामीले लोड गरेको आफैले।
हेड मिस्त्रीकै काम गर्नुहुँदो रहेछ त अध्यक्षज्यू है।
तर हामी हिँड्ने बेलामा चाहिँ जेसिबी आयो। त्यही त, कोही नहुँदा कहाँबाट आयो थाहा भएन, जेसिबी आएछ नि, जेसिबीले चाहिँ अनि आइपुगेपछि
ल सुक्खा वाल आहा यसरी यो माटो सम्याउनका लागि।
थुपारेको तपाईँहरूले सम्याउँदै हुनुहुन्छ नि अहिले? सम्याउने काम
र अहिले चाहिँ म फेरि जहाँबाट सुरु गरेको थिएँ त्यहाँ नै आइसकेको छु र चिटिक्कै बनाइसक्नु भएको छ। र यहाँबाट मैले यहाँ तलसम्मकै जानकारी दिएर आइसकेको छु। माछा लाउने तयारी सँगै श्रमदाताहरू सरसफाइमा जुट्नु भएको छ। र अवश्य पनि कस्तो हुनेछ, हामी दैनिकै जस्तो आइरहेका छौँ र श्रमदाता र दाताहरूको साथ सहयोगले तयार भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क माननीय हर्क साम्पाङको भिजन भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी, अर्को भिडियोमा थप जानकारी आउने नै छ।